नमस्कार, म सुमेरु खगोल विचारबाट। आज म यहाँहरूका समक्ष नेपालमा नागरिक याचिका प्रणाली अर्थात् सिटिजन पिटिसन सिस्टमको बारेमा चर्चा गर्न गइरहेको छु। नागरिक याचिका प्रणाली भनेको नागरिकहरूले कुनै सार्वजनिक नीति, कानुन, समस्या वा सुधारको प्रस्तावमा हस्ताक्षर सङ्कलन गरी संसद वा सरकारलाई औपचारिक रूपमा छलफल गर्न बाध्य बनाउने लोकतान्त्रिक संयन्त्र हो। यो प्रतिनिधिमूलक लोकतन्त्र र प्रत्यक्ष लोकतन्त्र बीचको एउटा पुल पनि हो। नेपालको लागि पनि सिटिजन पिटिसन सिस्टम सम्भावित मोडेल ल्याउन सकिन्छ। नेपालमा पनि यस्तो व्यवस्था लागू गर्न कानुनी रूपमा कुनै ठूलो बाधा देखिँदैन। संविधानको जनसहभागिता र अभिव्यक्ति स्वतन्त्रताको भावनासँग यो मेल खान्छ। यसको लागि हाम्रो देश सुहाउँदो, नागरिकको लागि सजिलो हुने प्रक्रिया भने अपनाउनुपर्छ। लोकतन्त्रको आधार जनमत हो। नागरिकले आफ्नो मत मार्फत प्रतिनिधि छान्छन् र ती प्रतिनिधिहरूले संसद वा सदनमा जनताको आवाज, आवश्यकता र आकाङ्क्षालाई नीति निर्माणमा रूपान्तरण गर्ने अपेक्षा गरिन्छ। तर जब संसद विचार, बहस र निर्णयको थलो नभई केवल नाराबाजी, अवरोध र शक्ति प्रदर्शनको मञ्चमा परिणत हुन्छ, तब जनमतको वास्तविक मूल्य घट्न थाल्छ। आजको राजनीतिक परिवेशमा सदनमा हुने निरन्तर नाराबाजीले लोकतान्त्रिक संस्कारमाथि प्रश्न उठाएको छ। संसद प्रतिनिधिहरूले राष्ट्रिय हितका विषयमा गम्भीर छलफल गर्ने संस्था हो। यहाँ कानुन निर्माण, सरकारको निगरानी तथा जनसमस्याको समाधान खोजिनुपर्छ। तर विडम्बना, कतिपय अवस्थामा सांसदहरू आफ्ना तर्क र तथ्य प्रस्तुत गर्नुभन्दा नारा लगाउन, रोस्टम घेर्न र बैठक अवरुद्ध गर्न बढी सक्रिय देखिन्छन्। जब सदनमा पूर्ण गतिविधि नाराबाजीमा सीमित हुन्छन्, तब जनताले दिएको अधिकारको सदुपयोग हुँदैन। यसले संसदलाई प्रभावकारी संस्था नभई राजनीतिक प्रतिस्पर्धाको रङ्गमञ्च बनाइदिन्छ। विश्वको तर्फलाई अलिकति ध्यान दिएर चर्चा गर्ने हो भने एसियामा डिजिटल लोकतन्त्र, एस्टोनियामा डिजिटल लोकतन्त्र निकै विकसित छ। नागरिकहरूले डिजिटल हस्ताक्षर मार्फत प्रस्ताव दर्ता गर्न सक्छन् र निश्चित समर्थन प्राप्त भएपछि संसदले त्यसमा छलफल गर्नुपर्ने हुन्छ। बेलायतको संसद विश्वकै चर्चित ई-पिटिसन प्रणाली छ। कुनै नागरिकले अनलाइन याचिका दर्ता गर्छ र 10,000 हस्ताक्षर पुगेमा सरकारले लिखित जवाब दिनुपर्छ। 10,000, 1 लाख हस्ताक्षर पुगेमा संसदको पिटिसन कमिटीले संसदीय बहस गर्ने विषयमा विचार गर्छ। उदाहरणका लागि प्रेजेक्टिभ स्वास्थ्य सेवा, सामाजिक सुरक्षा लगायतका विषयमा हजारौँ याचिकाहरू संसदमा पुगेका छन्। बेलायतले यी पिटिसनलाई मतदान जस्तो अधिकार होइन र नागरिक सहभागिताको रूपमा मानेको छ। जर्मनीको संसदले त्यहाँ पिटिसन कमिटी छ र जसले नागरिकका गुनासा, सुझाव र कानुन संशोधनका प्रस्ताव अध्ययन गर्छ। यो अधिकार जर्मन संविधानद्वारा सुनिश्चित गरिएको छ। जर्मनीको संविधान बेसिक ल आर्टिकलमा सबै व्यक्तिलाई यस्तो याचिका दिने अधिकार छ। त्यसै गरी फिनल्यान्डमा सिटिजन इनिसिएटिभ प्रणाली छ। 50,000 नागरिकको समर्थन प्राप्त भएमा संसदले प्रस्तावित कानुनमाथि छलफल गर्न बाध्य हुन्छन् र यस प्रणालीबाट केही महत्त्वपूर्ण कानुनी सुधार पनि भएका हुन्छन्। र नागरिकहरूको बुझाइमा सदनभित्र विपक्षीको माग लोकतान्त्रिक अधिकारभित्रको विषय भए पनि लगातारको अवरोध कारण विरोध विधेयकहरूमा छलफल र सरोकारका विषयहरू प्रभावित भए। यसले संसदको उत्पादकता घटाएको टिप्पणी भइरहेको छ। यी घटनाक्रम त केवल उदाहरणहरू हुन्। नेपालमा अहिले सबैभन्दा आवश्यक कुरा विश्वासको पुनर्निर्माण हो। सरकार र प्रतिपक्षबीच, संसद र जनताबीच तथा राजनीतिक दलहरूबीचको यो विश्वास बनाउनु पर्ने हुन्छ। जनताले प्रतिनिधिलाई नारा लगाउन मात्र होइन, समस्या समाधान गर्न पठाएका हुन्। त्यसैले संसद अवरोधको राजनीति होइन, जवाबदेहिता, संवाद र परिणाममुखी बहसको राजनीति आजको आवश्यकता हो। नेपालको वर्तमान लोकतान्त्रिक अभ्यासलाई हेर्दा संसदभित्रका विवादहरू समाधान गर्ने अवरोध र नाराबाजीभन्दा संवाद, बहस र संस्थागत प्रक्रियालाई प्राथमिकता दिनु आवश्यक देखिन्छ।
संसदको महानता नाराको आवाज होइन, राष्ट्रलाई दिएको परिणामले मापन हुन्छ। एस्टोनियाले डिजिटल राष्ट्र बनायो, रुवान्डाले जवाफदेही शासन निर्माणमा संसदलाई प्रयोग गर्यो, युगान्डाले संसदलाई विकास योजनासँग जोड्न खोज्यो। नेपालले पनि यदि सदनलाई अवरोधको थलोभन्दा समाधानको केन्द्र बनाउन सके संसद देश विकासको लागि सबैभन्दा शक्तिशाली संस्था बन्न सक्छ। जनमतको सम्मान भनेकै यही हो, नाराभन्दा नीति, अवरोधभन्दा उपलब्धि र विवादभन्दा विकासलाई प्राथमिकता दिनु। नेपालमा यसबाट के फाइदा हुन्छ त? सडक आन्दोलनको विकल्प हरेक विषयमा बन्द, हडताल र प्रदर्शनको आवश्यकता कम हुन सक्छ। संसद जनतासँग प्रत्यक्ष जोडिन्छन् र निर्वाचनको 5-5 वर्ष कुर्नुपर्ने बाध्यता कम हुन्छ। नीति निर्माणमा नागरिक सहभागिता बढ्छ, जनताको आवाज प्रत्यक्ष रूपमा संसदसम्म पुग्छ र संसदहरू जनभावना बुझ्न सक्षम हुन्छन्। कुन विषयमा नागरिकले चासो बढी छ भन्ने कुरा पनि यसबाट स्पष्ट हुन्छ। तर यति भन्दैमा यसका चुनौतीहरू पनि नभएका होइनन्। नक्कली हस्ताक्षरको जोखिममा सामाजिक सञ्जाल मार्फत भावनात्मक अभियानको प्रभाव, अत्याधिक याचिकाका कारण संसद र कार्यभार बढ्न सक्ने, पहुँच सबै नागरिकसम्म नपुगेको अवस्था रहने। त्यसैले नेपालमा लागू गर्दा राष्ट्रिय परिचय पत्र, नागरिकता नम्बर वा मतदाता परिचय पत्रसँग जोडिएको डिजिटल प्रमाणीकरण प्रणाली आवश्यक पर्छ। अन्तमा संसदलाई जनतासँग अझ नजिक बनाउने हो भने नागरिक याचिका प्रणाली एउटा व्यवहारिक र लोकतान्त्रिक सुधार हुन सक्छ। बेलायतले 10,000 हस्ताक्षरमा सरकारी जवाफ र 1 लाख हस्ताक्षरमा संसदीय बहसको व्यवस्था गरेको छ भने जर्मनीले संसदीय याचिका समिति मार्फत नागरिकको आवाजलाई संस्थागत रूप पनि दिएको छ। अन्तमा हाम्रो जस्तो नेपालको लागि एउटा अत्यन्त रोचक कुरा के छ भने यो नेपालले अहिले यस्तो प्रणाली विकास गर्यो भने दक्षिण एसियामा अग्रणी उदाहरण बन्न सक्छ। उदाहरणको लागि 5,000 संसदीय समितिमा अनिवार्य छलफल गर्ने, 1 लाख हस्ताक्षर प्रतिनिधि सभामा अनिवार्य छलफल गर्ने, 50,000 हस्ताक्षर सरकारलाई औपचारिक नीति जवाब दिनुपर्ने अवस्था मिलाउने। यस्तो व्यवस्था भएमा संसद र नागरिक बीचको दूरी कम हुन सक्छ। नाराबाजीको सदन, जनमतको अवमूल्यन। विषयसँग जोडेर भन्नुपर्ला, नागरिक याचिका प्रणाली संसदको अवरोधभन्दा संवादलाई प्रोत्साहन गर्ने लोकतान्त्रिक माध्यम बन्न सक्छ। जनताको माग सडकबाट मात्र होइन, संस्थागत रूपमा सदनसम्म पुग्ने बाटो खुल्छ। नेपालमा पनि यदि यस्तो व्यवस्था लागू भयो भने नाराबाजीको सदन भन्दा जनताको प्रत्यक्ष आवाज सुन्ने सदन निर्माणतर्फ एउटा महत्त्वपूर्ण कदम हुन्छ। अहिलेलाई यति। धन्यवाद, नमस्कार।